तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारी अस्पतालको बेडमा थिए। अधिकारीको मत तत्कालीन वैकल्पिक केन्द्रीय सदस्य अहिलेका सभामुख देवराज घिमिरेलाई प्रयोग गर्न दिएको थियो। अधिकारी सन्धिको पक्षमा थिएनन्, तर घिमिरेले अधिकारीको इच्छा विपरीत तत्कालीन स्थायी समिति सदस्य केपी ओलीको इसारामा महाकाली सन्धिको पक्षमा मतदान गरे। त्यति बेला एमाले चाहेको भए महाकाली सन्धि हुने थिएन। कालापानी, लिपुलेख, लिम्पियाधुरा र महाकालीको उद्गम बिन्दु नसल्टाई सन्धि भएकाले नेपालले पाएको ठूलो अवसर गुमेको थियो। त्यही भएर एमालेलाई महाकाली सन्धिमा भएको राष्ट्रघातका लागि इतिहासले सम्झिरहेको छ, सम्झिरहनेछ। महाकाली सन्धि गर्न भारत जाने जन्तीलाई कालापानी, लिपुलेख र लिम्पियाधुराबाट भारतीय हस्तक्षेप नहटेसम्म राष्ट्रवादको जति चर्को कुरा गरे पनि माफी हुने छैन। इतिहासले माफ दिन सक्दैन। लिपुलेख, लिम्पियाधुरा र कालापानी सन्धिबारे स्वर्गीय प्रदीप गिरीले ऊ बेला संसदमा बोलेको यो भिडियो हेरुन् र माफी मागुन्।
कुनै समय वर्तमान प्रधानमन्त्री ओली र म अर्थात् प्रदीप गिरी संसदको यस्तै मञ्चबाट एक सुर भएर महाकाली सन्धिका पक्षमा बोलेका थियौँ। त्यति बेला माधव नेपाल सीपी मैनालीको नेतृत्वमा महाकालीको सीमाङ्कन ठिकले भएको छैन है भनेर स्वर गरेका थिए। त्यस सवालमा तत्कालीन नेकपा टुट्यो। त्यति बेला प्रधानमन्त्री ओलीले र मैले पनि सायद गल्ती गरेका थियौँ। त्यो कुरा प्रधानमन्त्रीले स्वीकार गर्नुपर्छ एकपल्ट।
महाकाली सन्धिका खलनायक कलङ्कका मतियारहरू हाम्रा दुश्मन हुन् अनि अहिले तिनका झोलेहरू रासपा र बालेनसँग जवाब खोजेर बसेका छन्। 2047 सालमा टनकपुर भारतलाई प्रयोग गर्न दिने सम्झौता भयो, प्रधानमन्त्री थिए गिरिजाप्रसाद कोइराला। 2052 सालमा महाकाली नदी भारतलाई दिने पानी र बिजुली बेचेर पैसा कमाउने प्रधानमन्त्री थिए शेरबहादुर देउवा। तर अहिले 20 वर्ष भयो, न पैसा पाइयो न पानी। अनि कङ्ग्रेस यही लोकतन्त्रको उपलब्धि हो भन्छ, हामी पत्याइदिन्छौँ अनि गद्दार चाहिँ बालेन र रासपालाई मानिदिन्छौँ। रासपाका नेता तथा सांसद स्वर्णिम वाग्लेबारे बनेको फेक सामग्री बनाएर प्रचार गरिदिन्छौँ, गालीको वर्षा दिन्छौँ। यति भनेपछि आउनुहोस्, आफ्ना नेता बचाउनलाई रासपा र बालेनको झोला मलाई पनि बोकाइदिनुहोस्।